केमा तपाईको लेखेको छ भने कसैले छेक्दैन, माल काट्दियो। अब यसमा चाहिँ 12ले हेर्न पाइँदैन क्या, इक्जाममा आयो जस्ताको त्यस्तै ध्यान दिनु होला। नमस्ते, 안녕하십니까। सबैजना सन्चै हुनुहुन्छ होला, पूर्ण विश्वास लिएको छु। र इक्जामको फिडब्याककै क्रममा छौँ आज पनि। एकदमै पेपर यो हप्ता हेर्दाखेरि खासै त्यस्तो धेरै गाह्रो चाहिँ आएको छैन। र क्वेसन के कस्तो आयो, कति के आयो, कति झुक्क्यायो, के आयो भन्ने कुरा हामी यहाँ अहिले सल्भ गर्नेछु, तपाईहरुले मिलाउँदै गर्नु होला। र नयाँ कुरो त्यो पहिला पनि आएको हो नि त, नयाँ क्वेसन पनि छ, नयाँ आएको क्वेसन त्यो पनि हेर्नु होला। कस्तो आयो त क्वेसन त्यसको बारेमा छौँ र तपाईहरुले के कति पढ्नुपर्छ त्यसको बारेमा हामी तपाईहरुलाई जति सक्यो हामीले समय भ्याएसम्म गाइडेन्स गर्ने चाहिँ छौँ। अब त्यसमा क्वेसनमा जाउँ सिधै। यो हप्ताको क्वेसन तपाईँको हिजो अस्ति र एउटा दुईटा आज आएको क्वेसनहरू छ। यसमा नर्मल धेरै जसो क्वेसन हिजोको छ है, यसमा हिजोको छ सबै धेरै जसो क्वेसन चाहिँ। चित्रमा आयो क्वेसन नम्बर 1 मा हेरौँ। यहाँ चाहिँ मादे दियो, मादे बोरा, यो चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ भनेको छेजबतिरको बोरा हो, यसमा सामानहरू चाहिँ राख्ने गरिन्छ। र यतापट्टि के दियो त भन्दा 5T लेखेर दियो है, 5T। अब हेर्नुहोस् है, मादे मुगे भनेको छ बोराको तौल, यसत खिल्लो इम्निदा, खिल्लो भने केजी भने कहिलेकाहीँ केजी देला र कहिलेकाहीँ यो तपाईँहरूलाई झुक्क्याउन थोन पनि देला है, थोन यो खिल्लोको ठाउँमा थोन पनि देला, यहाँ चाहिँ केजी दियो, कहिलेकाहीँ झुक्क्याउन थोन देला, यो थोन भनेको त पैसा हो, त ध्यान दिनु होला, यो स्पेलिङ पनि हेर्नुपर्छ हामीले है। र मादेवी मुगे, अब यसत थन भनेको चाहिँ यसत खिल्लो यसत थन, यहाँ 5 दिएको छ, थासत थन भयो अनि खिल्लो भएन, अनि आन्सर कति भयो त 4 नम्बर आन्सर भयो। मादेवी मुगे थासत थन इम्निदा, यसरी आएको थियो। अर्को क्वेसन आयो हेर्नुहोस्, एकदम इक्जाम अहिले चाहिँ पछिल्लो समय तपाईहरुलाई युज अफ ओरिजिनल सिनो कोरियन पनि धेरै आइरहेको छ है, ओरिजिनल पनि आइरहेछ, सिनो पनि आइरहेछ। यहाँनिर हेरौँ 2 नम्बरमा सेताक्की दिएको छ, यहाँनिर हेर्नु 1 2 3 4 5 वटा सेताक्की दिएको छ, यसलाई गन्यो। सेताक्कीका थासा थोङ्गी सुनिदा 5वटा छ भने है थोङ। अब यो थोङ भनेको त हामीले गोलाकार वस्तुहरू गन्दाखेरि है, जस्तै सुबाक, सुबाक गन्दा, त्यसै गरी होबाक भनेको छ, होबाक भनेको के हो त, सुबाक भने होबाक भयो है। त्यसै गरी अनि यो त अब खिरुङ, तेल ट्याङ्कीहरू, ड्रमहरू है, त्यस्तो गन्दाखेरि गोलाकार वस्तु, ठुलो आकारको वस्तुहरू गन्दाखेरि हामीले चाहिँ के प्रयोग गरिन्छ त, थोङ प्रयोग गरिन्छ। त्यही भएर थोङ चाहिँ भएन। सेताकीगा थासत्ते सुन्दा इलेक्ट्रिक सामानहरू गन्दाखेरि दिएको प्रयोग गरिन्छ, त्यसकारण आन्सर 2 भइहाल्यो है त। अब सेताकीगा युक्थन थोङ्गी इसिमिदा 6वटा छ भने हो, यो पनि वटा नै हो, वटा नै हो, 6 भएन, 5वटा चाहिँ, यो दुइटै मिलेन। यसरी चाहिँ याद गर्नु होला। सुबाक होबाक जस्तो गोला वस्तुहरू गन्दाखेरि थोङ प्रयोग गरिने हो, भाँडोहरू गन्दा थोङ प्रयोग गरिने हो, चिट्ठीको खाम गन्दाखेरि थोङ प्रयोग गरिने हो, तर इलेक्ट्रिक सामान गर्दाखेरि दिएको प्रयोग गरिन्छ। आन्सर कति भयो 2। यसरी आएको थियो है त। अर्को हेरौँ फेरि, थाउँ थानो फान्दे मारुन मसिङका, फान्दे मार है, फान्दे मारुन मसिङका, फान्दे मान इक्जाममा आयो। खुक्ता ल नै उच्चारण खुक्ता, खुक्ता भनेको बाक्लो हुनु, गोलो आकार वस्तुहरू मोटो हुनु भनेकै मोटो, गोलो आकारमा मोटो वस्तुहरूलाई चाहिँ के भन्छ त खुक्ता भन्छ। खिप्ता गहिरो हुनु भएन, खानुल्दा पातलो हुनु आन्सर भइहाल्यो। फादा जोत्नु, जोत्नु भन्ने आन्सर भयो, फादा जोत्नु भयो आन्सर होइन। त्यसै गरी छाप्ता भने समात्नु भइहाल्यो, यो समात्नु भन्ने मिलेन। यसो चाहिँ आन्सर आएको थियो खुक्ताको फान्देमाल खानुल्दा। ल यो लेटेस्ट हिजो मात्रै आएको इक्जाममा आएको मिच्छुल हो। ल हेर्नुहोस् है, थामजोङ मिच्छुल छिन फुबनी मान्दन मुन्जाङ्गल कुरेसिप्स्यो, मिल्ने कुरा छान्नुहोस् भनेको छ। अमनिगा सागवारुल थरवयो, अब आमाले स्याउलाई फोहोर छ भन्ने भएन। अर्को कुरा थरप्ता भन्ने आयो, अनि यहाँ सागारुल भन्ने, अनि यहाँनिर के इरगा पार्टिकल हुने, उस्तै पनि पार्टिकल पनि मिलेन। सागवा गा अनि के थागे शिष्य भन्ने हुने हो। अब थरयो भन्ने वर्ड पनि मिलेन, विभक्ति पनि मिलेन। साजाङनिमी सामुसिल्लो फुदु के अरे फुदुरयो, अब साउजी चाहिँ अफिसतिर फुदुरयो भन्ने वर्डै मिलेन है, फुदुरयो अनि खासयो भन्न मिल्यो है, खासयो भन्न मिल्यो, खायो भन्न मिल्यो, तर रो भनेपछि फुदुरप्ता यो पनि मिलेन। ओप्पानुन मन्जिरोल थरयो, दाइले चाहिँ मन्जी भनेको त के अरे ओप्पा आप्पा भन्ने हुन्छ, आप्पा भने ड्याड भने हो, ओप्पा भने दाई भने हो। ओप्पा는 म दाइले चाहिँ मन्जिरुल थरयो, धुलो टक्राउनु हुन्छ। आन्सर यही भइहाल्यो, मन्जिरुल थल्दा, आन्सर मिलिहाल्यो। र छिङ्गा छागप जाङ्गी छङ्सयो, छागप जाङ्गी नभएर छागप जाङुल भएको भए मिल्ने हो, यो पनि मिलेन। अब यो दुईटैमा ओडै मिलेन, यो दुईटामा चाहिँ एउटामा विभक्ति मिलेन, एउटा चाहिँ आन्सर भयो। यो आएको थियो इक्जाममा ओप्पानुन मन्जिरुल थरयो, यो चाहिँ फाइनल इक्जाममा आएको मिचुल थियो। मिचुल अहिलेसम्म त्यस्तो गाह्रो मिचुल आएको छैन, एकदमै मजाले बेसिक ग्रामरहरू बेसिक कुराहरू मजाले पढेर जानु होला, आन्सर मिल्छ है त। 5 देखि 10 मा हेरौँ अब फिनखाने छ, यी सबै इक्जाममा आएका फिनखाने हुन्, एकदम इजी। मैले भनिरहेको छु हिजोको धेरै क्वेसनहरू छन्, ल हेर्नुहोस् तपाईँहरू आन्सर मिलाउनुहोस्, त्यसपछि म यहाँ चाहिँ भन्छु तपाईँहरूलाई के के चाहिँ आयो। फिनखाने छान्दै गर्नुहोस्, स्क्रिनसट लिएर आन्सर मिलाइहाल्नुहोस्। ल फिनखाने हेरौँ। हालियो हालियो चाहिँ थुक्की विशेष गरी छुङ्गुगा चाइना र आसिया छियाकेसनुन भनेको चाहिँ एसिया क्षेत्रमा चाहिँ मेनेन प्रत्येक वर्ष झटझट छुङ्गा हान गसुरो भनेको छ वृद्धि हुने कुरातिर नाथा नासुमिदा जनाउँछ भनेको जनाउँदै थियो भनेको नाथा नासुमिदा जनाएको थियो। अब जनाउँछ भन्नु खोजेको के हो त भन्दा यहाँनिर के भनेको छ त भन्दा कोरियन लहर चाहिँ चाइना र एसिया क्षेत्रतिर प्रत्येक वर्ष छुङ्गा हान गसुरो वृद्धि हुने कुरातिर नाथा नासुमिदा जनाउँछ भने है। अब खाप्चाकी अचानक अचानक जनाउँछ भने हो कि, किजुनी भनेको निरन्तर निरन्तर, ख्याङ्गो भनेको अवस्था अवस्था जनाउँछ भन्ने हो कि, एहेङ्सा ट्राभल ट्राभल एजेन्सी एजेन्सी भने भयो, एहेङ्जा भनेको चाहिँ भ्रमणकर्ता हो, एजेन्सा एहेङ्सा भने ट्राभल एजेन्सी भयो है त। अब यहाँनिर हामीलाई के ध्यान दिनु पर्यो त मेन्यान किजुनी भन्ने हो है, निरन्तर भनेको है। छुङ्गा हान गसुरो नाथा नासुमिदा जनाउँछ भन्ने हो, इक्जाममा आएको क्वेसन हो। अब यो चाहिँ कहाँ थियो त भन्दा पुरानो किताबको 35 च्याप्टरको वाल्दङको अन्तिममा छ, त्यहाँबाट चाहिँ मिलाएर दिएको क्वेसन हो, इक्जाममा आयो जस्ताको त्यस्तै, ध्यान दिनु होला। त्यसपछि हेरौँ छेगा छिनहादागो भनेको छ, मैले आत्मीय सम्झेर सेङ्गा खेस, आत्मीय छिनादागो आत्मीय भनेर सेङ्गा खेस सम्झेर हान एगिन्दे गरेको कुरा भए तापनि माधुसिका माधुजीले डट भारुल नेस कामचाक नल्लासय रोस के अरे रिस पोखेर कामचाक नल्लासय अचानक के भयो त छस्किए अथवा डराए भनेको छ। के भइहाल्यो त अब छनछनी बिस्तारै भन्ने भएन, बिस्तारै के अरे बिस्तारै। अनि त्यसै गरी खाप्चाकी अचानक अचानक। त्यसै गरी थारुगी थारुगी भनेको फरक फरक। फोक्जा भागी फोक्जा भागी भनेको भिडभाड भिडभाड भनेकै फोक्जा भादा भनेको भिडभाड गरी भनेको है। अब यहाँनिर भिडभाड गरी रिस भएन, फरक हुने गरी रिस पनि भएन, छनछनी भन्ने कुरो पनि भएन, के भयो त खाप्चागी भयो, अचानक भयो। यस्तो सिधै क्या इक्जाममा कस्तो क्वेसन आइरहेको थियो त भन्दा क्वेसन आइरहेको छ भने तपाईँले क्वेसन अगाडिबाट पढ्दै जाँदाखेरि डाइरेक्ट आन्सर खाप्चाकीको क्वेसन आएको थियो यस्तो यस्तै खालको भनेको थियो साथीहरूले, गुजुनीको यस्तो यस्तै क्वेसन आएको थियो भन्ने बित्तिकै अब यो क्वेसन जस्ताको त्यस्तै त हुँदैन, तर त्योसँग मिल्ने रिलेटेड कुराहरू चाहिँ हामीले लेखा हुन्छ है। अनि अर्को कुरा आन्सर कुजुनी नै थियो, अब यस्तो क्वेसन आएको हो पढ्दै आन्सर आउने, र जस्तै खाप्चाकी नै थियो आन्सर, तर यस्तो क्वेसनहरू आइरहेछ सिधै पढ्दाखेरि ग्रामर त्यस्तो धेरै भास्ट आएको छैन, मिनिङ मजाले पढेर जानुहोस्, किताब रिभिजन गर्नुहोस् है त। अर्को कुरा क्वेसन नम्बर 7 मा हेरौँ। अब 7को हेरौँ है। फुवाङसी एगिनोन उम्सिकमुल भनेको छ। फुवाङसी यहाँ चाहिँ खानेकुरा डट खुम्जी खोसिनीका निषेधित ठाउँ भएकाले खाद्य खालसु सुविधा लिएर जान सकिँदैन, यस्तो आयो, एजलको कुरा आयो। फुवाङसी एगिनोन यहाँ चाहिँ उम्सिकमुल खानेकुराहरू डट खुम्जी खोसिनीका निषेधित क्षेत्र भएकाले खाद्य खालसु सुविधा लिएर जान सक्नुहुन्न भनेको छ। अब छुमुन भनेको अर्डर भइहाल्यो, अर्डर। थेरिन भनेको लिएर, लिएको भन्ने हुन्छ, न भने पास्ट टेन्स भयो। फानिब भनेको छ लिन भने हो यो पनि फानिब। अनि त्यसै गरी अनि खुहान भनेको खोज्न भने, खुहादा भनेको खोज्न। ल नै अब तपाईँहरूले ध्यान दिने, फुवाङसी एगिनोन उम्सिकमुल डट खुम्जी खोसिनीका ठाउँ भएकाले खाद्य खाल्सु अपसुविधा भनेपछि जहिले पनि याद गर्नु होला फानी खुम्जी आएको थियो इक्जाममा, यसरी चाहिँ आइरहेको छ है।
अर्को क्वेसन नम्बर 52बाट आयो। क्वेसन नम्बर इक्जाममा आएको फिनखाने हो। आज मैले फिनखाने अलि धेरै लेखेको छु। ल हेर्नुहोस्, फिनखानेमा छोगेनुन भनेको छ, छोगे अब समुद्रबाट निकालेको क्लाम माछाहरू भन्छौँ हामी यसलाई। छोगेनुन, छोगे चाहिँ सोगुमुरे भनेको छ, सोगुमुल नुन पानीमा सिसुन हुए धोएपछि, यो किताबमै छ, इक्जाममा पनि ठ्याक्कै क्वेसन आयो च्याप्टर 52बाट, ध्यान दिने। थामा भनेको छ, डट डट थामा नेङदोङ सिले डिप फ्रिज भएको कक्षमा अथवा डिप फ्रिजमा फोगवान हे हामीदा भण्डारण गर्नु पर्छ। अब यहाँनिर हेर्नुहोस्, सिकजुङ तोगे भनेको छ, सिकजुङ तोक ए भनेको छ, यो फुड पोइजन, फुड पोइजनमा भनेको, पोइजनमा भयो है। नेङजाङगोए फ्रिजमा, फ्रिजमा। त्यसै गरी फिनिल रेपे प्लास्टिक, प्लास्टिक ऱ्याप भनेको चाहिँ, त्यो ऱ्याप भनेको के हो त, प्लास्टिकमा बेरेर भनेको है, प्लास्टिकमा के अरे प्लास्टिकको ऱ्याप, ऱ्याप पेपर भन्छ त, ऱ्याप भनेको बेरेर भने, ऱ्याप भनेको है प्लास्टिक ऱ्यापमा भनेको है, बेर्ने कागजमा भनेको प्लास्टिकको बेर्ने कागजमा भनेको क्या सजिलो भाषामा। अनि त्यसै गरी मिल्फे यङ्गी बन्द बट्टाहरूमा, बन्द गरिएका डब्बाहरू बट्टाहरू छ नि त्यसमा भनेको है। अब यो ठ्याक्कै इक्जाममा आएको क्वेसन हो, तपाईँहरूले आन्सर मिलाउनु भयो होला। अझ म एकचोटि पढिदिन्छु। छोगेनन सोगुम मुरे सिसुन हुए, छोगे क्लाम माछा चाहिँ सोगुम मुल नुन पानीमा धोइसकेपछि डट थामा नेङदङ सिरे फोगवाने हाम्निदा मिल्फे योङ्गिए थामा नेङदोङ सिरे फोगवाने हाम्निदा भनेको छ। अब डिप फ्रिजमा भण्डारण गर्नु पर्छ। इक्जाममा जस्ताको त्यस्तै आएको छ, किताबमा छ यो क्वेसन है। त्यसपछि हेरौँ 9 नम्बरमा फुलखोगिरुल भने फुलखोगी डट डट सो खोगी थेजी खोगी मोदु खेन्सल सुन्निदा भनेको छ। सो खोगी पनि ठिक छ, थेजी खोगी पनि सबै ठिक छ, जुन राखे नि हुन्छ भनेको छ। अब मान्दल जिमान बनाए तापनि, अब जिमान आयो है, यो बनाए तापनि भनेको चाहिँ अब हामीले यो बनाए तापनि भन्ने ग्रामर कहाँ लाग्छ त भन्दा यो जिमान भन्ने ग्रामर पी प्लस एनमा लाग्छ। अब यहाँ पी प्लस फुलगुरी डट डट सोखोगी थेजी खोगी मोदु खेन्सल सुन्निदा भनेको छ, पोजिटिभ प्लस नेगेटिभ छैन, विपरीत कुरा छ त यहाँ छैन, विपरीत कुरा छैन भने जिमानवाला ग्रामर दुइटै मिलेन। ल अब त्यसपछि मान्दुल्ते बनाउने बेलामा, खेहान हाल्ते परिवर्तन गर्ने बेलामा, अब फुलखोकी परिवर्तन गर्ने बेलामा अनि सो खोकी र थोइजी खोकी मोदो खैन्छनायो भन्ने मिल्दैन। परिवर्तन गर्नु भनेको त तपाईँले नयाँ सामान किनेर साइज अथवा कलर नमिलेर फेरि लगेर परिवर्तन साट्नुलाई चाहिँ के भन्दा भने हो खाना मान्दुल्ते भयो। आन्सर यसको के भयो त मान्दुल्ते। यो भनेको बनाउने बेलामा भनेकै, यो चाहिँ साट्ने बेलामा भने साट्ने के हो खाना साट्नु, साट्ने बेलामा भन्ने पनि मिलेन, साटे तापनि भन्ने पनि मिलेन। आन्सर के थियो त मान्दुल्ते हो। अब इक्जाममा यस्तो आइरहेछ कि तपाईँहरूले ध्यान दिने, इक्जाममा ठ्याक्कै कस्तो आइरहेछ त भन्दा मान्दुल्ते बनाउने बेलामा भयो है त। अनि यहाँनिर के आइरहेछ भने ग्रामर त्यस्तो गाह्रो आएको छैन, सजिलो आइरहेछ, एकपछि अर्को टक्कै क्वेसन पढ्दाखेरि नै आन्सर आउने आइरहेछ। त्यही भएर धेरै तनाव नलिकन तपाईँले रिभिजन गर्दै गयो भने आन्सर मिल्छ है त। अर्को हेरौँ 10 नम्बरमा हेरौँ, शिक्षा हाल्ते खाना खाने बेलामा अरुणी भनेको ठुला बडाले मन्ज पहिला, शिक्षा हाल्ते अरुणी ठुला बडाले मन्ज सुजरुल थुन थाउने, पहिला चाहिँ यो चपस्टिक सुजा चम्चा चपस्टिक उचालेपछि आरेत सारामी जुनियर मान्छेले सुजरुल थुल्गो चम्चा चपस्टिक उचालेर अरुणी मन्ज शिक्षारुल थुल्गो उचालेर अरुणी ठुला बडाले मन्ज पहिला शिक्षारुल भनेको छ खाना डट आरेत सारामी आरेत जुनियर मान्छेले मक्की सिजा खाम्निँदा खानु सुरु गर्नु पर्छ। अब यो ठ्याक्कै किताबमै छ, 26 च्याप्टरको क्वेसन आयो, 26 च्याप्टरको छङ्गोमा छ ठ्याक्कै, तपाईँहरूले याद गर्ने 26 को छङ्गोमा दिएको छ। अब यहाँनिर हेरौँ माछिन वे सकाएपछि, माछिँदा भनेको सकिनु, सकाएपछि अथवा सकिएपछि भन्ने भयो। अनि सिजा खानु वे सुरु गरेपछि, सुरु गरेपछि माछीको सकाएर सिजाखाको सुरु गरेर, सुरु गरेर। अब यहाँनिर सुरु गरेर हुन्छ कि सुरु गरेपछि हुन्छ कि सकाएपछि हुन्छ कि सकाएर हुन्छ? फेरि एकपटक हेरौँ। शिक्षा हाल्थे खाना खाने बेलामा अरुणी भनेको ठुला बडाले मन्ज पहिला सुजरल थुन थाउने चपस्टिक चम्चा चपस्टिक उचालेपछि आरेत सारामी भनेको जुनियर मान्छेले सुजरुल थुलको चम्चा चपस्टिक उचालेर अरिनी मन्ज शिक्षारुल भनेको छ उचाल्ने र अनि र भनेको अथवा अनि भने पनि हुन्छ, साथै भने हुन्छ। अरुणी मन्ज शिक्षारुल भनेको ठुला बडाले पहिला खाना सिजा खान हुए भन्ने आन्सर आएको इक्जाममा। आरेत सारामी मग्गु सिजा खान जुनियर मान्छेले खान सुरु गर्नु पर्छ, इक्जाममा आएको हो सिजा खान हुए। यसरी चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो है, यसरी इक्जाममा आइरहेको छ। अब अर्को क्वेसन हेरौँ 11 नम्बरमा, क्वेसन नम्बर 11 मा लाग्यो। आशा छ अहिलेसम्म 10वटै मिलाउनु भयो। 11 मा जाउँ, कति मिलाउनुहुन्छ हेरौँ। थाउम यङमा फ्यो थियान तलको यङमा फ्योको बारेमा सलम्याङ र मान्दन गसुल मौसमका वर्णन गरिएको कुरा, मान्दन गसुल मौसमका मिल्ने कुरा के हो भनेको छ। ल हेरौँ यहाँनिर यङमा इक्जोङगान भनेको छ, तर इक्जाममा यङमा इक्जोङगा नआएर यङमा फ्यो भनेर आएको हो। यङमा फ्यो भन्नु पनि त्यही हो टिकट, इब्जाङ्गोन भने प्रवेश टिकट भने पनि यही हो है। ध्यान दिने एउटै हो, केही फरक परेन, सजिलै आउँछ, त्यस्तो गाह्रो आएको छैन टिकटहरू है। यहाँनिर हेरौँ एल्दुसे इसाङ खल्लामका भनेको छ 12 वर्षभन्दा माथिकोले दृश्यावलोकन गर्ने भनेको है। खल्लामका भनेको हेर्ने। यङमा छेमोक भनेको छ, यङमा यो फिल्मको विषय शीर्षक नाम भनेकै के छ त अम्मा, आमा छ। र 2020 2 महिना 6 गते खुमेल लाग्ने भनेको छ। अब यो चाहिँ अनि हिरोए इरिहम भनेको छ पहिलो भाग भन्न खोजेको हो। ओहो दिउँसो 2 बजेर 30 मिनटदेखि 21 बजेर 50 मिनटसम्म भनेको छ। 20 बजेर 30 मिनट भनेको मतलब अब तपाईँको 8 बजेर 30 मिनट भयो, 21 बजेर 50 मिनट भनेपछि 9 बजेर तपाईँको 50 मिनटसम्म भयो भनेको लगभग झन्डै झन्डै 1 घन्टा 20 मिनटको रहेछ है। इगवान भनेको 2 हलको हल नम्बर 2 को, सामियल भनेको 3 नम्बर लाइनको 15 नम्बर भनेको यो चाहिँ लाइन एल भनेको लाइन भन्नु खोजेको, सिट भनेको अब 15 नम्बर सिट भनेको अब त्यो फिल्म हलमा हुन्छ नि त, हल नम्बर 1 2 3 अनि त्यसै गरी लाइन नम्बर भनेको त्यो सिट भनेको हो। र छोङ भनेको जम्मा इनवन भनेको छ, इनवन एकजनाको, हानम्याङ एकजनाको भनेकै, अनि इल्बान साधारण मान्छेको चाहिँ छान के अरे यी मान यी छन् उन भनेको छ 12,000 भनेको चाहिँ यो चाहिँ भाडा भयो, फिल्मको टिकटको खर्च भयो क्या, मतलब शुल्क, खर्च भन्दा पनि शुल्क भयो। अब हामीलाई मिल्ने कुरा चाहियो। एहेङ हाल्ते भ्रमण गर्ने बेलामा खिचारुल थाल्सु इन्धन फ्योइमिदा, भ्रमण गर्ने बेलामा ट्रेन चढ्न सक्ने टिकट हो रे, हो त यो फ्यो भने टिकट होइन नि त, यो त फिल्म हेर्न सक्ने हो, त्यही भएर मिलेन। एरहान्से इसाङे भनेको चाहिँ सारामी फल्लामी खानुगामिदा 11 वर्षभन्दा माथिको भनेको चाहिँ मान्छेहरूले अवलोकन गर्न सम्भव छ भनेको छ। 11 वर्ष होइन 12 वर्ष हो है, यहाँनिर चाहिँ 12 वर्षभन्दा माथिकोले 11 वर्षकाले होइन। अब तपाईहरुलाई के आउँछ त इक्जाममा भने यो 12 वर्ष नभएर यहाँनिर तपाईहरुलाई के आइदिन सक्छ त भन्दा 12 वर्ष छोगुवा भनेर आउँछ है। छोगुवा, छोगुवा भनेको भन्दा बढी छोगा। अब यो चाहिँ एल्दुसे छोगा भनेर आयो भने अनि तपाईहरुले नझुक्किनु होला। अब यहाँनिर त सिधै आएको छ, इक्जाममा त्यति त नहोला, तर आयो भने पनि तपाईँ नझुक्किनु होला। यहाँ चाहिँ 12 वर्षभन्दा बढी भनेको छ, यहाँ चाहिँ 12 वर्षभन्दा छोगा बढी नै भनेको हो। तर के हो त भन्दा यो इसाङको अर्थ के हो त भन्दा इसाङको अर्थ इसाङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 12 कोले पनि हेर्न पाइयो, 13 कोले पाइयो, 14 कोले पनि पाइयो है। जस्तै हामीलाई के आयो भने यहाँनिर एल्दुसे इसाङ आयो भने, ल एल्दुसे इसाङ आयो भने 12 कोले पाइयो, 13 14 15 सबै पायो है। तर एल्दुसे यहाँनिर तपाईँलाई छोगुवा आयो भने छोगा, ध्यान दिनु होला है, छोगुवा आयो भने अब यसमा चाहिँ 12ले हेर्न पाइँदैन क्या, त्यही भएर 13 14 15 15ले हेर्न पाउने हो। अब यही अप्सनमा तपाईँहरूलाई यो एरहान्से इसाङको ठाउँमा अनि याल्दुसे छोगुवा आयो भने ध्यान दिनु होला, मिल्ने होइन त नमिल्ने नै दिएको हो। किन त भन्दा इसाङले त्यो सम्बन्धित वर्ष पनि जोड्दै जाने हो, छोगुवाले त्यो वर्षलाई छोडेर अर्को वर्षदेखि जोड्दै जाने हो।
त्यो कुरा चाहिँ ध्यान दिनु होला, इक्जाममा त्यति चाहिँ झुक्किएर आउँछ है। यहाँ त सरासर आन्सर भइहाल्यो, तपाईँहरूले चिनिसक्नुभयो। अब त्यसकारण यो पनि मिलेन। यङवानुन सुयोइल ओहुए सिजाखाम्निदा, फिल्म चाहिँ बुधबार दिउँसो सुरु हुन्छ होइन। यङवा फ्योनुन हानजाङे मान इ छन वन इम्निदा, यङवा फ्यो चाहिँ एकजनाको हो, एक प्रतिको चाहिँ कति हो त 12,000 हुनु, आन्सर यही भइहाल्यो। यसरी चाहिँ इक्जाममा आउँछ, सजिलै आउँछ, ध्यान दिनु होला। मिल्ने कुरा आउने हो, नेङ्वा खातुन खसुन यस्तो टाइपको आउने हो, त्यही भएर ध्यान दिनु होला। यो दुईटा तिनटा आएको थियो अरे, एकजना साथीलाई हाम्रो दुईटा तिनटा यङवा फ्यो आएको थियो भनेको हो। अब यो सजिलै आउँछ, त्यही भएर एउटा सिम्पलको लागि यस्तो आइरहेछ है भन्नुको लागि तपाईँहरूलाई राखिदिएको छ है त। 12 नम्बरतिर जाउँ अब। थानवी फिसुथान मारुन मौसिमका, यहाँनिर के भनेको छ त भन्दा फिसुथान भनेको चाहिँ फिसुथान मिल्ने कुरा। अब थाथुम्दा भनेको चाहिँ यो हामीले पढेका छौँ, थाथुम्दा भनेको माल थाथुम्दाबाट आएको है त। चित्रसहित दिएको छ, भनाभन गर्नु भनेको माल काटिदियो, माल काटेर के आयो त अब थाथुम्दा आयो, थाथुम्दा ल नै थाथुम्दा मात्रै आयो। अब यहाँनिर ध्यान दिने, यसको चाहिँ फिसुथान माल सोध्यो, सागो आधा माफी माग्नु, माफी माग्नु ल नै माफी माग्नु। त्यसै गरी साउदा झगडा गर्नु, झगडा गर्नु। अनि त्यसै गरी अर्को नेक्स्टमा हेरौँ, खोरुदा छान्नु, खोरुदा भनेको के हो त छान्नु। अर्को हेरौँ छङ्निआदा व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु ल नै व्यवस्थापन, व्यवस्थापन गर्नु भन्ने है त। अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई चाहिएको फिसुथान मालो, थाथुम आधाको के भयो त साउदा आन्सर भइहाल्यो। यसरी चाहिँ ध्यान दिनु होला है। थाथुम्दा भने पनि के हो त भनाभन गर्नु, झगडा गर्नु, भनाभन गर्नु। लेटेस्ट क्वेसन हिजोको हो यो ल नै, यसरी आउँछ। 13-14 क्वेसन हेरौँ। थाउम सालमेङ्गे आलमाजुन अहुइरुल खुरुसिप्से, अहुई चाहिँ धेरै रिपिट आइरहेछ। अहुईमा तपाईँहरूलाई समस्यै छैन, अहुई अहिले कसैको पनि बिग्रिरहेको छैन, अहुई नर्मल्ली रिपिटेड क्वेसन आइरहेछ। खुरिन्जीहरू एकदम सजिलो भाषामा आइरहेछ, व्यावहारिक क्वेसन आइरहेछ। नआत्तियो भने, मजाले इक्जाम दिन गयो भने, डराएन भने 40 त मिल्छ है। त्यसरी चाहिँ ध्यान दिने। ल हेर्नुहोस्, अब अबजाङेस भनेको छ, अबजाङ भनेको माछा मार्ने क्षेत्र भनेको है, माछा पालन क्षेत्र भनौँ न अहिले। अबजाङेस सायोङ हानुन प्रयोग गरिने खसिम्य कुरा हो भने छुरो मुख्य गरी मुरुए पानीको माथि तुइव भनेको तैरिएर, तैरिएर तुव खुमुरुल भनेको छ, खुमुल जालीको उइचिरुल स्थानलाई आल्य छुनुन, आल्य छुनुन फ्योजिमिदा भनेको जाली कहाँ छ भनेर जानकारी दिने सङ्केत हो भने है। अब सन हो आधा भन्ने पनि आउला, जनाउने भनेको खुमुल जाली नै आन्सर भएन, जाली भइहाल्यो यो। अनि तिल्छे, तिल्छे भनेको छ यो चाहिँ हाते जाली हो है। यो चाहिँ के हो त भन्दा यसले सङ्केत गर्दैन, एक ठाउँबाट अर्को ठाउँमा जो माछाको ट्याङ्कीहरू सुजोहरू छ त्यो सुजोमा चाहिँ माछा छुट्याउनु प्रयोग गरिन्छ, त्यही भएर यो मिलेन। थात भनेको छ, थात भनेको ब्रेक हो, यो माछाको ब्रेक हो, यो भनेको भन्नु माछाको होइन कि यो पानी जहाज रोक्ने ब्रेक हो, थात भन्छ है। यो चाहिँ के गर्छ त यसमा चाहिँ ममछुदा भन्ने वर्ड आउनुपर्छ, ममछुदा। यो ममछुदा भनेको के हो त रोक्नु, रोक्नु पानी जहाज फे ममछुदा भनेपछि मिल्यो है। अनि आन्सर थियो फुफ्यो, फुफ्यो भनेको के हो त सङ्केत डल्लो। अब यस्तै खालको आइरहेछ, उही चाहिँ रिपिटेड हो एकदमै, एक एक वर्ड दुईटा वर्ड जाने भने तपाईँहरूलाई मिल्छ। त्यसै गरेर खिगे खोङजाङेछ, खिगे भनेको मेसिन कारखानामा, खोङजाङ मुरुल भनेको छ। अब यो मेसिन बनाउने कारखानामा भनेको खिगे भन्दा पनि खोङजाङेछ भन्ने नि हुन्छ है, यो चाहिँ के फरक परेन। खोङजाङेछ खोङजाङ मुरुल काम गर्ने सामग्रीहरूलाई किय खोजाङ आनुन भनेको छ, अड्काउने अथवा फिक्स गर्ने खिगु इम्य, खिगु भने औजार हो भने छुरो मोक्चेरुल किउल ते सायङादा भनेर आउँछ। अब तपाईँहरूलाई चाहिँ यति मोक्चेरुल किउदा नआएर सिधै के पनि आउला त खोजङ सिकिदा भनेर पनि आउला, खोजङ सिकिदा भनेर पनि आउला। के हो त त्यो भन्दा आन्सर अड्काउने भनेको फाइसु भइहाल्यो, फाइसु। अब यहाँनिर थेपे रन्दाले त काट्ने हो, चिर्लो बनाउने, साफोले चाहिँ खाल्दा, साफोले चाहिँ खाल्दा है। अनि थेपेले चाहिँ काक्ता, यसले के गर्छ त काक्ता। अनि सोइथोपले पनि यसले चाहिँ फाइफुरुल, फाइफुरुल, फाइफुरुल छारुदा हो। यसरी अहुईहरूको तपाईहरुले एउटा एउटा वर्डहरू पनि याद गर्नु भने मिल्छ। जस्तै यहाँनिर मोक्चेरुल खोजङ आधा भन्ने वर्ड मिल्ने बित्तिकै के अरे जान्ने बित्तिकै आन्सर के भइहाल्यो? फाइसु भयो। त्यसरी चाहिँ इक्जाममा आइरहेको छ। अहुई अहिलेसम्म गाह्रो आएको छैन, अहुई चाहिँ बिग्रिँदैन है त। त्यसरी चाहिँ याद गर्ने। ल त्यसपछि हेरौँ 15 र 16। ल 15 16 मिलाउनुहोस् त, क्वेसन नम्बर 15 16 मिलाइहाल्नुहोस्। इक्जाममा आएको एकदम इजी क्वेसन। आम क्रुलिको मोसे थेयान खिरिन्जी क्रुसिप्सो के को बारेमा हरफ हो छान्नुहोस्। उच्छेको गुण भनेको छ हुलाक चाहिँ फोतोङ प्राय फ्याङ्गिल ओजने फ्याङ्गिल काम गर्ने दिनको बिहान आवसीगुथ 9 बजेबाट ओहु एसतसिकाजी दिउँसोको 6 बजेसम्म अमुरुल हाम्निदा काम गर्छ। उखेगुकले बिहान उच्चगुकले फ्याङ्गिलको दिनमा बिहान 9 बजेदेखि 6 बजेसम्म काम गर्छ। यी सिगानेनुन यो समयमा चाहिँ उप्यान छप्सो भनेको छ। उप्यान भनेको हुलाक दर्ता गर्ने। थेक्फे फाङ्छौ भनेको छ, थेक्फे डेलिभरी, अब थेक्फे भने कुरियर पठाउने। खुम्योङ कम्मो वित्तीय काम तुङ्गलादि इयोङ हाल्सु सुम्दा प्रयोग गर्न सकिन्छ, कामको लागि प्रयोग गर्न सकिन्छ। अम्मुनियोङ कामको विषय, ल नै के छ यसमा हेर्ने कामको विषय। अम्मु सिगान कामको समय, अम्मु छाङ्सो काम गर्ने ठाउँ, अम्मु ख्वाल्ली कामको व्यवस्थापन। कामको व्यवस्थापन, व्यवस्थापन भन्ने बित्तिकै सबै कुरा आउनु पर्यो। अब यसले के गरेको छ, यो समयमा चाहिँ डेलिभरी गर्न सकिन्छ, वित्तीय काम गर्न सकिन्छ, उप्यन छप्सु दर्ता गर्न सकिन्छ भन्ने बित्तिकै यी सिगानेनुन भन्ने बित्तिकै आन्सर के भइहाल्यो त? अम्मु सिगान। अब छाङ्सो भने ठाउँ हो, कामको ठाउँ भयो है, कामको ठाउँ। अम्मु भने काम हो, कामको ठाउँ, कामको व्यवस्थापन। त्यसै गरी काम गर्ने समय आन्सर भइहाल्यो। अम्मुनि हो कामको विषय। अब कामको विषय भन्नको लागि समय भन्ने कुरा भएन है। यहाँनिर के गरेको छ त भन्दा समयलाई चाहिँ धेरै फोकस गरेको छ। अब कामको विषय भन्दाखेरि त जस्तै हुलाकमा गएर चिठी पठाउन सकिन्छ, पार्सल प्याकिङ गर्न सकिन्छ, बक्स किनेर पठाउन सकिन्छ, अन्तर्राष्ट्रिय डाक पठाउन सकिन्छ, यो काम हुन्छ भनेर कामको मात्रै विषय लेखेको हुनु पर्यो। यहाँ चाहिँ समयलाई फोकस गरेको छ। फाइनल इक्जाममा आएको अप्सन हो नेयोङ, अम्मुसिगान, छाङ्सो र ख्वान्ली। ख्वान्ली चाहिँ मैले राखिदिएको, यो तिनवटा चाहिँ साथीले नै लेखेर पठाएको थियो। यस्तो चाहिँ इक्जाममा आयो, एकदम सजिलो तर व्यावहारिक। अर्को हेरौँ, फोतोङ प्राय हाङ्गुगेस कोरियामा खेसलान उनेङुई भनेको छ खाता खोलेको ब्याङ्कको, थोक्जाङ्रो भनेको छ खेसलान खोलेको, उनेङुई थोक्जाङ्रो भनेको छ ब्याङ्कको खातामा फारो इमगुम थोइगना भनेको छ तुरन्तै इमगुम भनेको डिपोजिट गर्ने अथवा वैसा खेज्वा एस भनेको छ कम्पनीको खाताबाट फारो इच्छे आनन्द भनेको तुरन्तै, फारो भनेको सिधै ट्रान्सफर गर्ने खसिमिदा कुरा हो रे। खुरीको अनि हेन्गुमुरो छुलसु सुम्दा के गर्न पनि सकिन्छ, नगदबाट पनि दिन सकिन्छ। ओल्गुमुन हेमगुरो फादन खतपोदानुन यो तलब चाहिँ नगदबाट पाउने कुरा भन्दा थोङजाङरो, थोङजाङ भनेको पासबुक खातामा खेज्वा इच्छेरुल हेर्छ ट्रान्सफर गरेर फाद्नन् गसी पाउने कुरा चाहिँ आन्जन हामीदा सुरक्षित हुन्छ। अब इक्जाममा चाहिँ यो हुलगुप भन्ने वर्ड आउनु पनि सक्छ, नआउनु पनि सक्छ, ध्यान दिनु होला। तर यही खालको क्वेसन आएको हो। तलबलाई अब के भनेको छ, अब खाता प्राय चाहिँ ब्याङ्कमा खोलेको खातामा डिपोजिट गर्ने अथवा कम्पनीको खाताबाट सिधै ट्रान्सफर गर्ने भने है, यहाँनिर चाहिँ के चाहिँ गएर खातामा जम्मा गरिदिने अथवा कम्पनीको खाताबाट सिधै ट्रान्सफर गर्ने र नगदद्वारा पनि दिन सकिन्छ। अब हेन्गुमरो फाद्नुन खत फोदानुन भनेको छ नगदबाट पाउने कुरा भन्दा थोङजाङरो खेज्वा इच्छे हेर्छ फाद्नुन गसी अब खातामा पासबुक खाताद्वारा खातामा ट्रान्सफर गरेर प्राप्त गर्ने कुरा आन्जन हामीदा सुरक्षित हुन्छ भन्ने इक्जाममा आयो। ओल्गुप खेसान हागी भनेको छ हिसाब गर्ने कुरा भएन, खेसान भने हिसाब हो है। अनि त्यसै गरी थोङजाङुल मान्दुनुन फामफप खाता खोल्ने तरिका, खाता खोल्ने तरिका भएन यो। अनि त्यसै गरी अनि ओल्गुप छिगुप फाङफप तलब भुक्तानी गर्ने तरिका आन्सर भइहाल्यो। र फोङगुम छिगुप फाङफप भनेको छ बिमा रकम, बिमा रकम भुक्तानी गर्ने तरिका भएन, तरिका भएन। के भयो त आन्सर तपाईँको? अब आन्सर 3 भयो। यसरी चाहिँ हुन्छ। ल त्यसपछि हेरौँ, मिलाउनु भयो होला आशा छ।
एकचोटि स्क्रिनसट गरिहाल्नुहोस् त, यो नयाँ क्वेसन हो, यो त पुरानै क्वेसन हो, त्यो नयाँ क्वेसन हो। अब नयाँ भन्दा पनि व्यावहारिक क्वेसन हो, इक्जाममा यसरी चाहिँ खुरिन्जीहरू आइरहेछ है। 17मा जाउँ, अब 17मा हेर्नुहोस् है, यो बारम्बार रिपिटेड क्वेसन हो, यो आज पनि फेरि आयो, हिजो आयो क्वेसनहरू। ल नयाँ क्वेसन पनि छ आज, अब हिजो आएको क्वेसनहरू छ, यो दुईटै लङ क्वेसन हिजो आएको क्वेसनहरू हो। आशा छ तपाईँहरूले मिलाउनुहुन्छ, पहिला पढेर मिलाइहाल्नुहोस्। ल हेर्नुहोस् पहिला आन्सर यहाँनिर हेरौँ। हाङ्गुगेसनन कोरियामा चाहिँ सुरेगिरुल फरिलते फोहोर फाल्ने बेलामा सुरेगिउई छोङ्ने तारा फोहोरको प्रकार अनुसार फुल्ली हेर्छ छुट्याएर फरेया हाम्निदा फाल्नुपर्छ। इल्बान सुरेगिन साधारण फोहोर चाहिँ छोङ्नेङजे फोङतोए नहस भनेको छ, तोकिएको झोलामा राखेर, अब नत्ताभित्र राख्नु भनेको नहस फरिको फाल्छ भने उम्सिकमुल सुरेगी, उम्सिकमुल सुरेगिन मुल्गिरुल, मुल्गी भनेको झोल खाने कुरा, छेग हानुए हटाएपछि फरेया हाम्निदा फाल्नुपर्छ। खुरिगो अनि छेवार्यङ सुरेगिनन् भनेको छ पुनः प्रयोगको लागि फोहोर चाहिँ छोङ्न्यो फेल्लो प्रकार अनुसार फुल्ली हेर्छ छुट्याएर फरिम्यान थैम्निदा फाल्यो भने हुन्छ, फरिम्यान थैम्निदा फाल्यो भने हुन्छ भने थेयाङ सुरेगिनन्, थेयाङ सुरेगी चाहिँ ठुलो आकारको फोहोर, फेगिमुरे सुथिकरुल भनेको फोहोरमा चाहिँ स्टिकर फुले फुच्चिन भए टाँसेपछि छिप आफे फरेया हाम्निदा घरको अगाडि फाल्नु पर्छ है। यहाँनिर ध्यान दिने, छिप आफे फरेया हाम्निदा घर अगाडि फाल्नु पर्छ। यो कुरा चाहिँ तपाईँहरूले के ध्यान दिने भने सुरेगीको सजिलै आउँछ क्वेसन, कहीँनिर इमसिकमल सुरेगी मात्रै आउला, कहीँनिर हिलबान सुरेगी मात्रै आउला, कहीँनिर थेयाङ सुरेगी आउला, कहीँनिर हनोत मात्रै आउला। ध्यान दिने, क्वेसन नम्बर 11 मा छ नयाँ च्याप्टरको, पुरानोको 20-21 समथिङमा छ है। त्यो एकदमै इजी क्वेसन आएको थियो, सजिलो पढ्दै आन्सर आउने क्वेसनहरू हुन्छ। अब जस्तै यहाँनिर हेरौँ, उम्सिकमल सुरेगिनुन भनेको छ खाद्य पदार्थ फोहोर चाहिँ सुगी हामी फरिलसु इस्युमिदा, सुगाहाम भनेको के हो त छुट्टिएको, त्यो भनेको छुट्याएको, यो चाहिँ फोहोर छुट्याएर राख्ने बक्सलाई चाहिँ सुगाहाम भनेको। सुगाहाममा सुरेगी सुगाहामे फरिलसु इस्युमिदा, सुगाहाममा फाल्न सकिन्छ भनेको छ कि के छ। अब हेर्नुहोस् है, यहाँनिर के भनेको छ, मुल्गिरुल छेका हानुए फरेया हाम्निदा हटाएर फाल्नुपर्छ भनेको। अब यो उम्सिकमुल सुगाहाम भन्ने हुनु पर्यो, उम्सिकमुल सुरेगी सुगाहाममा हुनु पर्यो है। अब एक्ज्याक्ट छैन, हेरौँ यसलाई, त्यसपछि दोस्रोमा हेरौँ, त्योभन्दा बेटर छ कि। इल्वान सुरेगिनुन साधारण फोहोर चाहिँ छोङ्ने फ्याल्लो फुल्ने यस फरिम्निदा भनेको छ प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ भनेकै। अब यहाँनिर के भनेको छ त भन्दा हेरौँ, यो सुरेगी छोङ्ने तारा भनेको छ फुल्ने हेर्छ फरेया हाम्निदा, इल्वान सुरेगी छोङ्नेङजे फुङतुए नहस फरेया हाम्निदा भनेको छ। यसमा चाहिँ छोङ्नेङजेमा छ, छोङ्नेङजे भनेको तोकिएको झोलामा फाल्नुपर्छ भनेको छोङ्ने फ्याल्लो भनेको होइन, सबै फोहोर चाहिँ छोङ्ने फ्याल्लो प्रकार अनुसार हो। छेवारेङ सुरेगिन छोङ्ने फ्याल्लो भनेको प्रकार अनुसार फुल्ने हेर्छ फरेया हाम्निदा छ, अनि छेवारेङ चाहिँ छुट्याएर फाल्ने हो, जस्तै क्यानहरू क्यानमा फाल्ने, युरिजाङहरू युरिजाङमा फाल्ने हो, छेवारेङ चाहिँ फाल्ने है। उम्सिकमल सुरेगिनुन फरिन हुए मुल्गिरुल छेगया हाम्निदा, उम्सिकमल सुरेगको फालिसकेपछि मुल्गी हटाउनु पर्छ भने होइन, उम्सिकमल सुरेगी फाल्नुभन्दा पहिला हो। अब यहाँनिर उम्सिकमुल सुगाहाम भन्ने, उम्सिकमुल सुरेगी सुगाहामे भनेको चाहिँ उम्सिकमुल सुरेगी नै सुगाहामे फरिल सुइसुम्दा सुगाहाममा फाल्न सकिन्छ भनेको त हो। यहाँनिर ध्यान दिने, पहिला चाहिँ के हो त उम्सिकमुल सुरेगी चाहिँ तोकिएको फोहोर फाल्ने भाँडोमा चाहिँ फाल्ने हो, त्यसकारण योभन्दा बेटर चाहिँ यो भयो। अब यहाँनिर लगभग यो पनि आन्सर यो नभएको बेला यो पनि मिल्न जाने आन्सर चाहिँ हो, तर यो चाहिँ मिलेन अहिले, किनभने मुल्गिरुल चाहिँ यो भनेको छैन, हटाएपछि फाल्नुपर्छ भनेको छ, सुगाहाममा भनेको छैन। अनि इल्बान सुरेगिन छोङ्ने फ्याल्लो फुल्ने यस फरिम्निदा भनेको छ, छुङ्ने फाल्ने हुँदैन, यो चाहिँ तोकिएको फोहोरमा फाल्ने हो। अब साधारण फोहोरको प्रकार हुँदैन क्या, के को हुने हो त छ्यारे सुरेको प्रकार हुने हो, त्यही भएर मिलेन। र आन्सर नम्बर 3 चाहिँ यसको बेस्ट भयो है त। यो 3 नभएपछि एक पनि मिल्न जाने आन्सर हो, त्यही भएर यो दुईटा यसरी फाइनलमा मिल्ने आउँदैन, नआत्तिनु होला। 18मा हेरौँ, नयाँ एकदम लेटेस्ट भन्दा पनि अस्ति पनि आएको रिपिटेड क्वेसन हो, ठ्याक्कै शब्दहरू अलिक कुनै फरक होला तर भाव चाहिँ एउटै हो, आन्सरको लाइन एउटै हो। ल है ध्यान दिने, एकदमै नयाँ क्वेसन। थान्सो न, थान्सो भनेको बाँसुरी है, बाँसुरी मुरली भन्छ होइन, मुरली मुरली भन्छ क्या होइन हो।
मुरली। हाङ्गुके कोरियाको छन्तोङ भनेको छ परम्परागत, ग्वान आक्किजुङ भनेको छ पाइपबाट बनाएको बाजा, पाइप बाजा भन्छ यसलाई, पाइप बाजा। ग्वान भनेको पाइप हो है, पाइपबाट बनाएको बाजा मध्ये हाना एउटा, थेनामुरो बाँसद्वारा मान्दुरजिन बनाएको, सेरोरो भनेको तेर्स्याएर, फुनुन भनेको बजाउने, तेर्स्याएर बजाउने आक्की इम्निदा बाजा हो रे। यो चाहिँ तेर्स्याएर यसरी तेर्स्याएर बजाउने बाजा हो भनेकै, फुनुन भनेको चाहिँ बजाउनु। खिगिगा छाकको त्यसको हाइट चाहिँ सानो हुन्छ, लम्बाइ भनेको, र खाद्यको हलुका सुनगाराको भनेको छ औँलाद्वारा, खुम्मङ्गल मागको त्यो भएको त्यसमा रहेको प्वालहरूलाई चाहिँ रोकेर, उम्नोफिरुल भनेको छ आवाजको उचाइलाई चाहिँ छोजल हे हामीले मिलाउनु पर्छ। यसले के भने त भन्दा यो बाजामा चाहिँ के हुन्छ त बाँसद्वारा बनाएको हुन्छ, 4 देखि 5 वटा प्वालहरू हुन्छ। त्यो प्वालहरूलाई चाहिँ के गर्ने त हातले औँलाले यसरी दबाउने र त्यो के गर्ने त स्वर मिलाउने बाजा हो भनेकै। छोजल आधा भने के हो त मिलाउने हो। हेन्जेनोन अहिले चाहिँ हाक्यो उमाक सुवबुल भनेको छ विद्यालयमा, उमाक भनेको खेल, यो सरी सङ्गीत, सुवबुल भनेको प्रतियोगिता थोङ्गे मार्फत मानन सारामदुरी थानसोरुल फेउगो सिम्दा। धेरै मान्छेहरूले के गरिरहेछ त अहिले यो बाँसुरीलाई, यो मुरलीलाई के गरिरहेछ, सिकिरहेको छ अरे। खुरिगो अनि छन्तोङ उमागुई, छन्तोङ परम्परागत सङ्गीतको यो उमाक भनेको चाहिँ बाजा स्वर, आरुन्दावन भनेको छ सुन्दरता नुकिल सुइतगे हेचुनुन सोजुङहान आगिमिदा भनेको छ। यो चाहिँ एकदमै सुन्दरता परम्परागत बाजाको महसुसलाई चाहिँ के अरे सुन्दरतालाई महसुस गर्न सक्ने है गरिदिने। सोजुङहान भनेको, सोजुङहान भनेको एकदमै मूल्यवान भनेको है, सोजुङहान भनेको मूल्यवान, भ्याल्यु भएको मूल्यवान आक्की बाजा हो भनेकै। नाम न्यान नो सु, नाम भनेको पुरुष, न्यान भनेको महिला, नो भनेको वृद्ध, सो भनेको बालक, मोदुन सबैले यी आक्किरुल एन्जाल सिम्दा यो बाजालाई बजाउन सक्छन्। अब यहाँनिर यही वर्डमा तपाईँहरूलाई अब जस्तै 5वटा 6वटा प्वाल होला भनेर होला, हातमा लिएर सजिलै बोक्न सकिन्छ भन्ने होला है। प्राय चाहिँ अब यो बाँसबाट बनेको हुन्छ, कहीँनिर स्टिलबाट बनेको हुन्छ भनेर, पाइपबाट बनेको हुन्छ भन्ने पनि लेखेला होला। तर यसको मेन भाव चाहिँ के हो त यो सानो हुन्छ, साइजमा बोक्न सकिन्छ। र यो मुरली भनेको म यो यसमा चाहिँ ध्यान दिने यसको विशेषता के हो त त्यो जो हलुका प्वालहरू छ त्यो प्वालहरूलाई चाहिँ औँलाले यो सोनगारा हातको औँलाले चाहिँ रोकेर स्वर मिलाउने यसको विशेषता हो। त्यसरी चाहिँ आउँछ, इक्जाममा आएको हो लङ क्वेसन। ल हेर्नुहोस्, थान्सोनुन भनेको थान्सो चाहिँ हाङ्गुके हेन्देजगिन कोरियाको आधुनिक ग्वान आकिम निदा भनेको पाइप बाजा हो भनेको छ, आधुनिक होइन परम्परागत हो। थान्सोनुन छुरो खुम्सोकुरो मान्दम निदा प्राय चाहिँ धातुद्वारा बनाइन्छ होइन, प्राय चाहिँ नामुद्वारा थेनामुबाट बनाइन्छ, मिलेन। थान्सोनुन थान्सो चाहिँ यो मुरली चाहिँ नुगुना एन्जो आल्सु सिम्दा जोसुकैले पनि बजाउन सकिन्छ। फाइनल इक्जाममा आएको आन्सर यही हो है, फाइनल इक्जाममा आएको लाइन यही हो। र थान्सोनुन मुगवस सुनगाराको र छोजल हाम्निदा गरुङ्गो भएर होइन हलुका भएर, त्यही भएर आन्सर कति भयो त 3 नम्बर भयो, 4 को मिलेन। यसरी चाहिँ बाहिरको क्वेसन त हो तर एकदम इजी तरिकाले आएको क्वेसन हो। यो चाहिँ यसको आन्सर नै लेखेको थियो अरे, सेम यस्तै क्वेसन आन्सर आएको थियो भन्दै थियो साथीले, अनि त्यही मिलाएर बनाएको छु। आशा छ अब तपाईँहरूले आउँदाखेरि तपाईँलाई गाह्रो हुनेवाला छैन, मिल्छ, बुझिसक्नुभयो है नि त। अर्को चित्र आयो हेर्नुहोस् है, चित्र। अब सागवारुल मक्को सुन्दा खाइरहेको छ भएन। अब यहाँनिर तपाईँलाई सागवारुल मक्ता मात्रै पनि आउँछ चित्रमा, सागवारुल तागो सुन्दा टिपिरहेको होइन, सागवारुल कागको ताछिरहेको हो, यो छोलिरहेछ अनि ताछिरहेको छ। र आन्सर कति भइहाल्यो 3। र सागवारुल सिपको सुन्दा भनेको छ धोइरहेको पनि होइन। अब इक्जाममा यो गोइ सिम्दा नआएर सिधै सागरुल मक्ता, सागरुल तादा, सागरुल काक्ता, सागरुल सित्ता पनि आउन सक्छ। जसरी पनि तपाईँहरूले बुझ्ने कुरा हो, मजाले यस्तो सजिलो क्वेसनहरू पनि आइरहेछ, ध्यान दिएर गऱ्यो भने पास हुन सक्छ है त। पास हुनै पर्यो नि सक्छ भन्दा पनि मेहनत चाहिँ गर्नु पर्यो तपाईँहरूले, अनि मेहनत चाहिँ गर्नुपर्छ। क्वेसन नम्बर 20 को मिलाउनुहोस् त, आज आएको क्वेसन एकदम लेटेस्ट क्वेसन हो यो पनि। छैन थोप भनेको छ चेनारा खाजिरुल छारुगना छङ्नी हाम्निदा भनेको छ।
चेनाराले हाँगा काट्ने र व्यवस्थापन गर्न सकिन्छ भनेको छ। व्यवस्थापन त गरे तापनि चेनाराले काट्न सके तापनि यो चित्र होइन। खासमा चेन थोपको काम भनेको काट्ने हो। नामुरुल छारुदा चाहिँ आउँछ है, चेनको चाहिँ यस्तो आउँछ है यसको चाहिँ। अब त्यही भए पनि यो मिले पनि यो चित्र मिलेन। चेन थोप नामुरुल उनबान आगना उम्गिदा, उनबान आधा भनेको गाडीमा सार्नु, उम्गिदा भनेको आफूले सार्नु हो, उनबान आगना उम्गिदा भनेको सार्ने, दुइटै भइहाल्यो मिलेन। हावेस छ भनेको छ, हावेस त खाजिरोल छारुगना छङ्ने हम्मिदा। आन्सर आएको यही थियो। हाँगाहरू काट्ने र व्यवस्थापन गर्छ यसले यसरी हाँगा काट्छ अनि काटेर व्यवस्थापन गर्छ, अर्को ठाउँमा लोड गर्दाखेरि पनि प्रयोग गरिन्छ। आन्सर यही आएको थियो फाइनल इक्जाममा। हावेस त नामुरुल उनबान आगना उम्गिदा भनेको छ, काठलाई चाहिँ उनबान आधा सार्ने र उम्गिदा, के अरे यो उनबान भनेको गाडीमा सार्नु हो, उम्गिदा भनेको गाडीमा सार्नु पनि हो, हातले सार्नु पनि हो, त्यही भएर दुईटा मिलेन। आन्सर कति भयो त? 3 नम्बर। ल यस्तै यस्तै क्वेसनहरू आइरहेको छ, नातिनुहोस्, धेरै गाह्रो आएको छैन। मैले बारम्बार भनिरहेको हुन्छु, आत्मा बल सबभन्दा ठुलो बल हो, मनोबल बढाएर जानुहोस्। पेपर एकदम इजी आएको छ, भाग्यमा तपाईँको लेखेको छ भने कसैले छेक्दैन, त्यही भएर आत्तिने काम डराउने काम नगर्नुहोस्। मिनिङहरू एकदमै मजाले रिपिट गरेर पढ्नुहोस्, तपाईँहरूकोमै 40 छ है त। तपाईँको एकदमै अहिले समय राम्रो पक्षमा छ, कोही साथीहरू पनि मजाले नडराएर जानुहोस्। खामसामनिदा।